Hello aimers, one second, I'm here for another video. र अब म कहाँ गएँ भने ग्रामर सेक्सनमा गएँ। धेरै बच्चाहरूको कमेन्ट थियो सर ग्रामर सेक्सनको पनि, अनि त्यही हिसाबले मैले ग्रामर सेक्सनको एउटा सब्जेक्ट भर्ब एग्रिमेन्ट, यसबाट एक नम्बर तपाईँ यो फिक्स, यो बुझ्नुहोस्, अहिले पढ्नुहोस् र ओल्ड is गोल्डको तपाईँ जुन पनि क्वेसन गर्नुहोस् योबाट सोधेको तपाईँको एक नम्बर आउँछ नै। पहिला हामी बुझौँ कि सब्जेक्ट भर्ब एग्रिमेन्ट के हो। सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने बित्तिकै के छ, सब्जेक्ट र भर्ब बिचको सहमतिलाई भनिन्छ। भनेको हरेक सब्जेक्टले हरेक भर्बसँग के हुन्छ भने एग्री गर्दैन, त्यस्तै हरेक के छ भने भर्बले पनि हरेक सब्जेक्टसँग एग्री गर्दैन। भर्बलाई जेनरली के छ भने हामीले दुईटा क्याटेगोरीमा के छ भने बाँडेको छौँ, सिङ्गुलर र प्लुरल भर्ब। अब सिङ्गुलर भर्बको कुरा यादै राख्नुहोस्, सिङ्गुलर भर्बमा कुन कुन आउँछ? Is, was, has र V5। यो हाम्रो सिङ्गुलर भर्ब हो। एम पनि छ, यो पनि सिङ्गुलर नै हो। यति हाम्रो के भइहाल्यो भने सिङ्गुलर भर्ब भइहाल्यो। एकदम दिमागमा बसाउनुहोस्, इक्जाममा तपाईँले कन्फ्युज हुनु छैन। धेरैले V5 बनेको हो, धेरैले गोजलाई प्लुरल भर्ब बुझिहाल्छ, त्यो प्लुरल होइन, त्यो सिङ्गुलर। नाउनमा यस इएस एड गर्यो भने त्यो प्लुरल हुन्छ, भर्बमा यस इएस एड गर्ने बित्तिकै त्यो के भइहाल्छ, सिङ्गुलर भइहाल्छ। ल, त्यस्तै प्लुरल भर्ब हाम्रो कुन कुन हो? आर, त्यस्तै वेयर, have र भर्ब वान। ठिक छ, यो सबै के छ भने प्लुरल हो। अब जेनरल सब्जेक्टको कुरा गर्ने हो भने he, C, it कोही एकजनाको नाम आएको छ भने सिङ्गुलर भर्ब लिन्छ। We, you, they र दुईजनाको नाम यदि एन्डसँग जोडेर आएको छ भने प्लुरल भर्ब लिन्छ। र आई एउटा यस्तो सब्जेक्ट हो जसले दुईटा सिङ्गुलर भर्ब, आईले एम लिन्छ, आईले वाज लिन्छ, त एम र वाज त सिङ्गुलर हो, तर आईले ह्याभ पनि लिन्छ र आईले के लिन्छ, V1। त यो दुईटा के भइहाल्यो भने प्लुरल भइहाल्यो। टपिक डिटेलमा छ, तर म डाइरेक्ट तपाईँले टार्गेट गर्छु इक्जाममा कहाँबाट आउँछ। टपिक त ठुलै छ, तर पनि म डाइरेक्ट तपाईँले बताउँछु इक्जाममा क्वेसन आउने कहाँबाट हो। यो दुईवटा रुल तपाईँ एकदम ध्यान दिनुपर्छ। पहिलो रुल जस्तै one of, each of, either of, neither of, either neither पनि भनिन्छ यसलाई। ल, प्लस यो सबसँगै यदि प्लुरल सब्जेक्ट आएको छ, प्लुरल सब्जेक्ट आएको छ भने भर्ब के हुन्छ, सिङ्गुलर नै लाग्छ, सिङ्गुलर भर्ब। यसमा कन्फ्युज नहुनु होला। जस्तै वान अफ the students आइसक्यो मानौ, हेर्नमा त प्लुरल लाग्यो कि लागेन? स्टुडेन्ट्स, ल त प्रेजेन्ट मानौ यहाँ दिदियो प्रेजेन्ट, त यहाँ खाली ठाउँ भएर पनि वान अफ आएको छ, धेरै बच्चा कन्फ्युज भइहाल्छ, स्टुडेन्ट्स हो आर लगाइदिन्छ, गलत भयो, त्यो इजै हुन्छ। ठिक छ, वाज दिएको छ भने वाज भयो भने कुनै एउटा सिङ्गुलर भर्ब नै के हो भने हुने हो। त एउटा यो रुल एकदम दिएको छ, one of, each of, either of, neither of plus plural subject आए पनि भर्ब के हुन्छ, सिङ्गुलर। सिङ्गुलर भन्ने दिमागमा के आउनु पर्यो, is, was, has र V5। ल, अब म दोस्रो रुलमा गएँ, म दोस्रो रुलमा ल हेर्नुहोस्। त्यस्तै हाम्रो अर्को के छ, अर्को छ मानौ as well as, together with, with चाहे विथ नै आइहाल्यो, एलोङ विथ। हेर्नुहोस्, एउटा फ्रेज हो यो, जहिले पनि आउँदा के हुन्छ भने डबल सब्जेक्ट लिन्छ, एउटा सब्जेक्ट यता हुन्छ अर्को सब्जेक्ट यता हुन्छ। जस्तै he as well as his parents खाली ठाउँ कमिङ टुडे, यसरी आइहाल्यो क्वेसन। त्यस्तो आयो भने के गर्नु, दुईटा एउटा सब्जेक्ट he छ, अर्को सब्जेक्ट के छ, his parents हो। त्यस्तो कन्डिसन आयो भने हामीले के ध्यान दिनु पर्यो, हामीले दोस्रो सब्जेक्टसँग केही मतलब छैन, पहिलो सब्जेक्ट हेर्नु छ। यो यदि सिङ्गुलर छ भने सिङ्गुलर भर्ब, यो यदि प्लुरल छ भने प्लुरल भर्ब। जस्तै ही के हो, सिङ्गुलर हो, त सिङ्गुलर भर्बमा के छ, मानव is M R दिएको छ भने is, was दिएको होला, टुडे छ भने त इजै जेनरली गयो, भनेको सिङ्गुलरैमा ध्यान दिनु छ। यो यदि प्लुरल भयो, मानौ they, there त्यहाँ मानौ गरिदियो, ठिक छ, त दे त प्लुरल हो, त अब यहाँ के भइहाल्छ, आर। भनेको फर्स्ट सब्जेक्ट सिङ्गुलर छ भने singular subject, first subject plural छ भने प्लुरल।
त दोस्रो रुल हाम्रो यो भइहाल्यो। अर्को एउटा रुल छ, हेर्नुहोस्, अर्को के छ? इदर अर, निदर, नर, चाहे बीचमा अरै आइदियो, ठिक छ। एउटा यो छ हो। त यो आउँदा पनि यसले पनि डबल सब्जेक्ट लिन्छ। जस्तै either Hari or his friends, खाली ठाउँ, फेरि मानौ मैले राखेँ कमिङ टुडे, अप्सन मैले के राखेँ? Is am are. ल हेर्नुहोस् त, ल त इदर आयो कि आएन? और पनि एउटा सब्जेक्ट यहाँ छ, अर्को सब्जेक्ट यसको यहाँ छ हो। त यो कन्डिसनमा भर्बले के गर्छ? पहिलो सब्जेक्टलाई हेर्दैन, दोस्रो सब्जेक्टसँग उसलाई मतलब छ। दोस्रो सब्जेक्ट यदि सिङ्गुलर छ त सिङ्गुलर भर्ब, दोस्रो सब्जेक्ट यदि प्लुरल छ भने प्लुरल भर्ब। जस्तै his friends के हो? प्लुरल हो, त यहाँ के भइहाल्यो? आर भइहाल्यो। त एउटा यो भइहाल्यो, यहाँबाट पनि तपाईँले क्वेसन आउन सक्छ। अर्को एउटा यो बुझिहाल्यो, एकचोटि सोधेको हो तर पनि बुझियो। अ नम्बर अफ, यसमा उल्टा हुन्छ, धेरै विद्यार्थीले यो कन्फ्युज गर्छ है। The number of, यो बुझ्नु कि अ नम्बर अफ प्लुरल लिन्छ verb, plural verb, the number अफले के लिन्छ? Singular verb. जस्तै a number of students are present, तर आइहाल्यो the number of student, त के भइहाल्छ? Is present. ठिक छ। र लास्टमा एउटा छ, तपाईँले कहिले हेर्नमा जुन वर्ड प्लुरल लाग्छ तर सिङ्गुलर वर्ड्सलाई इकोनोमिक्स, सिभिक्स, फिजिक्स, पोलिटिक्स हो, त यस्तो वर्ड आयो भने भर्ब के हुन्छ? सिङ्गुलर। जस्तै mathematics is a subject, are हुँदैन। Politics is a dirty game, त पोलिटिक्स के भयो? सिङ्गुलरैमा काउन्ट हो। यसरी यो च्याप्टरमा तपाईँको एक नम्बर फिक्स छ। अब म तपाईँले अहिलेसम्म केही सोधेको पुरानो क्वेसनहरू पनि तपाईँले म यहाँ हेराउँछु र हेर्नुहोस् तपाईँ सोल्भ गर्न सक्नु भइरहेको छ कि छैन। ल यो सोधेको क्वेसन ओल्ड is गोल्डको क्वेसन मैले हालेको छु। हेर्नुहोस् त, वान अफ आयो कि आएन? फर्स्ट रुल मैले जुन बताएको थिएँ, द स्टुडेन्टै आयो कि आएन? प्लुरलै छ, त वान अफसँग प्लुरल आए पनि भर्ब के हुन्छ? सिङ्गुलर, त इज. ठिक छ। अर्को निदर आयो कि आएन? त my father nor my mother, दोस्रो सब्जेक्ट, पहिलोदेखि त केही मतलब छैन, त माई मदरले के लिन्छ? Singular verb. ल हेर्नुहोस् कम्स, यो अलिकति विवादित क्वेसन पनि थियो एक साल, किनभने टपिक त यसले सब्जेक्ट भर्ब एग्रिमेन्टकै दियो, तर हेर्नुहोस् त लास्टमा के भयो भने टुडेज मिटिङ गरिदियो। धेरै बच्चाले के गरे? केम पनि गरे, तर टेन्सको हिसाबले यो केम राइट हो, तर सब्जेक्ट भर्ब एग्रिमेन्टमा के छ भने केम एज अ भिटियु जुन छ र त्यो साल जुन एन्सर के आएको थियो टिचर्सहरूलाई चेक गर्न, त्यसमा के थियो? यसमा हाम्रो कम्स नै एन्सर राखिएको थियो, तर इन्डाइरेक्टली हेर्दाखेरि क्वेसनमा समस्या थियो, किनभने टुडेज मिटिङ आउने बित्तिकै त्यो कुरा घटिसक्यो, त्यो पास्टमा जाने हो। तर पनि तपाईँहरूले यही गर्नु होला, किनभने टपिक के छ? सब्जेक्ट भर्ब मेनली भर्बमा आयो भने V1 V5 is am are was were योसँग रिलेटेड क्वेसनहरू हुने गर्छ। अर्को हेर्नुहोस् त राम, अब टुगेदर विथ आयो कि आएन? त पहिलो सब्जेक्ट हेर्ने, दोस्रोसँग मतलब छैन, त V5 singular हो, त प्र्याक्टिसेस भयो। अर्को निदर फेरि आयो, नर्मल सिस्टर्स छ यहाँ, त प्लुरल हो, त यहाँ के भइहाल्छ? आर। अर्को the class monitor as well as, फेरि क्लास मोनिटर के हो? सिङ्गुलर, त भर्बले के लिन्छ? सिङ्गुलर नै लिन्छ, त पर्फर्म्स। फेरि neither students nor their teacher, त their teacher त सिङ्गुलर छ, ठिक छ, त के भइहाल्छ यहाँ? अब पार्टिसिपेटिङ इन this play, त हेज बिन पार्टिसिपेटिङ गर्नुहोस्। Neither the gas nor the electric heaters, त हिटर्स के हो? प्लुरल, किनभने दोस्रो सब्जेक्ट हेर्नु छ, त फेरि यहाँ के भइहाल्यो? आर। हेर्नुहोस् त्यही रुलमा सारा क्वेसन अहिलेसम्म सोधेको छ कि छैन? ल फेरि एउटा अर्को पनि यसमा मैले क्वेसन केही राखेको छु। The principal along with, the principal के हो? सिङ्गुलर हो, त्यसले सिङ्गुलर भर्ब लिन्छ, ठिक छ, त वाज प्रेजेन्ट गर्नुहोस्। वान अफ the boys फेरि आइसक्यो, त बी को मतलब के हो? Is am are, ठिक छ, त फेरि यहाँ के भइहाल्यो? Is. He and I दुईजना जोड्ने बित्तिकै आर प्लुरल भइहाल्छ। त यसरी हेर्नुहोस् त इदर अर निदर, यस्तै क्वेसनहरू तपाईँले के छ भने आइरहेको छ। त्यही रुल मजाले बुझ्नुहोस्, एक नम्बर यो के भयो भने फिक्स। यस्तै हाम्रो 10वटा मैले फिक्स फिक्स क्वेसन ग्रामरमा के सोध्छ त्यो सबै तपाईले भिडियोबाट तपाईहरुले एकदम हेरिराख्नुस्, लाइक र सब्स्क्राइब पनि गर्नुस् र पक्कै पनि तपाईले एक्जाममा राम्रो नम्बर लिएर आउनुहुन्छ, यति विश्वस्त हुनुस्। ल।